दम रहोस्, मेहनत होस् यस्तो कडा कि कहिले नपकिने फलाम बनोस् र मर्दा पनि मरौँ यसरी कि दुश्मनले समेत सलाम गरोस्। कार्यक्रमका प्रमुख अतिथि र मञ्चवासी सम्पूर्ण अतिथिगण, सम्पूर्ण दर्शकवृन्दहरू अनि विशेष गरी खेलाडी मित्रहरू, तपाईँहरू सबैलाई म योगेन्द्र गुरुङ तेमाल गाउँपालिकाको प्रमुख अधिकृतको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते साथीहरू, खेल खेलाडीको हेराइ दर्शकको वास्तविक जित म त्यसलाई भन्छु जसले हारेर पनि दर्शकको मन जित्छ। रोनाल्डो, मेसीले कतिवटा गेम जित्यो होला, क्रिस्टियानो रोनाल्डोले कतिवटा गेम जित्यो होला, तर विश्वमा उनीहरूको नाम चर्चित छ। चर्चित यसै भएको होइन, अनुशासनको कारणले गर्दा भएको।
काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर २ मा दोस्रो अध्यक्ष कप २०८१ अन्तर्गत खुल्ला फुटबल प्रतियोगिता सम्पन्न भएको छ। खेलकुदप्रति युवाहरूको आकर्षण बढाउँदै खेलाडी प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले वडा नम्बर २ को आर्थिक सहयोगमा राइजिङ स्टार फुटबल क्लबले आयोजना गरेको सो प्रतियोगिताको आइतबार सम्पन्न भएको हो। गाउँपालिका अध्यक्ष चन्द्रबहादुर तामाङको प्रमुख आतिथ्यतामा प्रतियोगिताको समापन कार्यक्रम गरिएको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष तामाङले खेलमा विजेता बनेका सबैलाई बधाई दिँदै प्रतियोगितामा अनुशासित ढङ्गले सहभागी भएर क्लब र खेलाडीहरूलाई धन्यवाद समेत दिए। उनले प्रतियोगिता भइरहेको गोठडाँडा खेल मैदान सानो भएकोले खेल मैदान निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्ने बताए। यसैबीच समापन कार्यक्रमलाई उपाध्यक्ष दलमान थोकर, प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र राज गुरुङ लगायतले सम्बोधन गरेका थिए। प्रतियोगितामा डाँडागाउँ जागरुक युवा क्लब विजेता बनेको छ भने नर्बु नामग्याल युवा क्लब लामा गाउँ उपविजेता बनेको छ। कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष तामाङ, उपाध्यक्ष थोकर र वडा अध्यक्ष देव तामाङले प्रतियोगितामा विजेता हुने डाँडागाउँ जागरुक युवा क्लबलाई कपका साथै 55,555 रुपैयाँ नगद, मेडल र प्रमाणपत्र प्रदान गरे। त्यस्तै उपविजेता हुने नर्बु नामग्याल युवा क्लब लामागाउँलाई 33,333 रुपैयाँ नगद, मेडल र प्रमाणपत्र वितरण गरेका थिए।